रवि लामिछानेले हुनुपर्ने कस्तो त? यहाँभन्दा त अर्को हुनुपर्ने म कुनै अवस्थै देख्दिनँ। उनीहरूसँग राजनीतिक दीक्षा नै छैन नि त, राजनीतिक सोच र चेतनै छैन। उनीहरू त हावाको झोक्का हो भइदिएका छन्। हावाको झोक्का आउँदैमा अनि एकाएक त्यो मान्छेलाई शिखरमा पुर्याउनुहुन्छ, त्यसको लागि मिनिमम केही आधार चाहिँदैन। यहाँ त्यो भयो नि त, तँ गृहमन्त्रीबाट म हिँड्दा हिँड्दा एउटा आभारा तँ फलानु उद्योग मन्त्री भनिदियो, हिँड्दा ऊ त दलाल छ ऊ मेन पावरको, तँ साउदीको राजदूत भनिदियो। अनि हुन्छ त्यसरी? ट्रेनिङ चाहिँदैन, शिक्षा चाहिँदैन, विज्ञता चाहिँदैन, योग्यता चाहिँदैन। यहाँ एउटा लठुवालाई यिनीहरूले राजदूत भनेको थिएँ, म हुन्न भनेर लडाइँ गऱ्यो। भित्रबाट सुन्दै लाँदाखेरि पछि मैले सुनेअनुसार त्यो मान्छे ग्रेजुएटै थिएन अरे। यिनीहरूको व्यवस्था अनुसार राजदूत हुन ग्रेजुएट हुनुपर्छ अरे। तर यहाँ कहाँसम्म गऱ्यो भने सायद यो सुशील कोइरालाको पालामा हो, कहिले हो, यो प्रधानमन्त्री भन्नेको स्वकीय सचिव यस्तो के हुनको लागि ग्रेजुएट हुनुपर्छ भन्ने नियम रहेछ अरे यिनीहरूको। पछिबाट यो प्रचण्डकै समयको कुरा जस्तो छ। पछिबाट उनले नै अब त्यति बेला प्रकाश दाहाल दिवंगत भइसकेको थियो कि कस्तो थियो, प्रकाश दाहाल अथवा कुनै अर्कोलाई चाहिँ स्वकीय सचिव बनाउनु पर्ने भयो जसले चाहिँ ग्रेजुएट गरेको थिएन। त्यो नियमै बदलेर उनीहरूले चाहिँ स्वकीय सचिव बनाइदिए। एउटा कुरा त मलाई अहिले पनि राम्रोसँग कण्ठ छ, माकुनेले चाहिँ हङकङमा वाणिज्य दूत नियुक्त गर्नुपर्ने भयो। अनि उनले यिनीहरूको बानी अनुसार कि स्वास्नी ल्याउँछन् कि छोरो ल्याउँछन् कि बुहारी ल्याउँछन् कि भाइ, तपाईँ देखिरहनु भएको छ नि त। तपाईँहरू जस्तो युवालाई त लाज लाग्नुपर्ने, यस्तो पनि लोकतन्त्र हुन्छ भन्नुपर्दा छोरी बुहारी स्वास्नीको आधारमा पनि मान्छेलाई राष्ट्रिय सभा लैजाने, राष्ट्रपति भइजाने, राजदूत त्यस्तो हुन्छ, त्यस्तो पनि लोकतन्त्र हुन्छ त। त्यही कुरा भनियो यहाँ युवाहरूले लाचारी, उसलाई पनि त्यस्तो, त त्यसो भने त पनि ऊ अखिलको अध्यक्ष रिटायर भएको छैन, त सांसद भइस् भनिदियो।
त्यस्तो प्रश्न उठायो भने नि डाक्टर साहब हामीलाई के भन्छन् भने हामीले ल्याइदिएको व्यवस्थामा त पत्रकार बनेर बोल्न पाछस्, प्रश्न गर्न पाछस्, हाम्रा गतिविधिहरूमाथि प्रश्न उठाउन पाछस्, अनि चाहिँ त लोकतन्त्रलाई गाली गर्छस्, भएन भन्छस् भन्ने खालका प्रश्न हामीमाथि आउँछन्।
होइन, त्यसको त के हो भने त्यो पत्रकार भन्ने फटा पनि त्यस्तै छ नि त बाबु, काहीँ नबिकेपछि भजिया पत्रकार हुन्छ क्या हरामी, हेपेको क्या उसले हेपेको। त्यो मसँग त्यस्तो कुरा गरेर हेर्नुहोस् न त एकचोटि, अनि त्योसँग म कुरा गर्छु। त्यो होइन, तपाईँले भन्नुभएको मैले माने, त्यो स्थिति छ। तर मेरो भनाइ चाहिँ के छ भने ऊ पनि बोनाफाइड हुनु पऱ्यो, म पनि बोनाफाइड हुनु पऱ्यो। मेरो भनाइ चाहिँ अरू मात्रै गलत, म चाहिँ सही भन्ने प्रवृत्तिमा म छैन। तर मैले चाहिँ भन्न खोजिराखेको कुरा के भनेदेखि त्यसपछि माकुनेले चाहिँ अब त्यो आफ्नो भाइबन्दी अन्तर्गत भाइलाई उनले चाहिँ महावाणिज्य दूत बनाउनु पर्ने रहेछ हङकङको। अनि हजुर अब त्यो के के जाति राजनीतिक सल्लाहकार के के मुख्य सचिव भन्ने हुन्छ नि यिनीहरूको, हजुर यो त मिल्दैन, नियममा यस्तो छ। नियममा के रहेछ भने राजदूत हुनको, महावाणिज्य दूत हुनको लागि पनि प्राविधिक क्षेत्रको मान्छे नमिल्ने भन्ने रहेछ। फेरि पछि त्यो नियमै बदलेर माकुनेले आखिरी आफ्नो भाइलाई त्यहाँ महावाणिज्य दूत बनाइकन छोडे। अब यसलाई कसैले त बोलिदिनु पर्यो त बाबा, यो कस्तो प्रवृत्ति हो भनेको नि मैले।
त्यसमाथि भएन भनेर अझै अर्का एकजना प्रचण्डका सहकर्मी नै भनौँ, नेत्र विक्रमचन्द विप्लवले अनुरोध गर्दैछन् प्रतिपक्षी दलहरूलाई, प्रचण्ड लगायत माधव नेपालहरूलाई, तपाईँहरू संसद तताउनुहोस्, हामी सडक तताउँछौँ, अब भएन भन्दैछन्। परिणाम आउँछ?
के तताएर के हुन्छ त भनेको नि, तताएर हुन्छ कि
म डाक्टर साहबलाई सोध्दैछु, परिणाम आउला?
होइन? मैले भने परिणाम त मैले देख्दाखेरि त्यसैले अघि सुरुमै मैले के भने 2007 देखि नै यो भएर आयो, परिणाम त आएन नि त। सबै समस्याको जड राजतन्त्र हो भन्यो होइन, राजतन्त्र पनि फालियो। अनि असन्त त्यसो के कारण धर्मनिरपेक्ष चाहियो, धर्मनिरपेक्ष संविधान सभा मार्फत संविधान दिने भन्यो, त्यो मार्फत पनि गरियो। राजतन्त्र फाल्ने भन्यो, त्यो पनि फाल्यो। फाल्न बाँकी अब यो देश मात्रै छ नि त होइन, कि अरू पनि फाल्न बाँकी केही छ?
देशबाहेक अरू केही पनि बाँकी छैन।
अनि परिणाम आउँछ त अब यहाँबाट। खालि एउटै कुरा बाँकी छ, त्यो यही देश फाल्ने कुरा हो, त्यो चाहिँ हुन्छ, बाँकी कुनै पनि परिणाम आउँदैन। परिणाम ल्याउने भनेको त कल कारखाना खोल्ने हो, परिणाम ल्याउने भनेको अनुशासित हुने हो, परिणाम ल्याउने भनेको योग्यताक्रम लागू गर्ने हो, परिणाम ल्याउने भनेको फर्स्ट म्यान फर्स्ट सर्भ यो हो। मैले पहिला नै भनेको छु नि त, चक्लेट किन्नु पऱ्यो भने लाइनमा उभिनुपर्छ बाबु, टिकट काट्नु पऱ्यो भने लाइनमा उभिनुपर्छ, बोर्डिङ गर्नु पऱ्यो भने पनि लाइनमा उभिनुपर्छ। अनि मन्त्री, प्रधानमन्त्री, नेता, महानेता हुनको लागि जल्ला बनाइदिनु हुन्छ? त्यो त सिम्पल छ नि। कहीँ जानु लु, अलिकति लाइन मिचेर हेर्नुहोस् त, लु बाहिर गएर हेर्नुहोस्, लाइनमा त्यहीँ कुर्छन् त्यहाँ, लु मिचेर हेर्नुहोस् त एकपल्ट। यहाँ त केही पनि छैन। दुधे बालक त परराष्ट्र मन्त्री भइस् भन्दै हुन्छ, दलाल त राजदूत भइस् भन्दै हुन्छ।
त्यस्तो पनि हुन्छ, त्यस्तो पनि लोकतन्त्र हुन्छ।
डाक्टर साहबले फाल्ने र बेच्ने प्रसङ्गको कुरा गर्नुभयो नि, मैले एउटा प्रसङ्ग सम्झिएँ। हिजो मात्रैको घटना, सरकारले अध्यादेश मार्फत भूमि सम्बन्धी अध्यादेश लिएर आयो। त्यो अध्यादेश बिहान प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो यो अध्यादेश आउँछ भनेर व्यवसायीहरूसँग साँझ आइहाल्यो। त्यो अध्यादेश आए लगत्तै अहिले नेपाली, हरेक नेपालीले चिन्ने एकजना व्यक्ति काठमाडौँ महानगरपालिकाका मेयरले खोला नाला र टुडीखेल बेच्ने पनि अध्यादेश आएछ, ल बधाई छ कार्यकर्ता हो गरी खाओ भनिदिए। साँच्चीकै यस्तै खालको अध्यादेश हो यो?
होइन, अध्यादेश कस्तो छ त्यो मैले हेरेको छैन, तर प्रवृत्ति त यो छ नि त। जस्तो गुठी मासिए, खोला नाला मासिए, खोलामाथि घर बने होइन, भाइले माथि हेरेको छैन खरे खोलो कपनको, वडा अध्यक्षको नै घर छ भन्ने सुन्छु अलिकति माथितिर गएपछि, त्यो त भएको छ। अब त्यो बालेनकै वडा अध्यक्ष हो कि पुरानो हो त्यो चाहिँ बालेनले नै भनुन्, लेकिन यो त स्थिति त छ। अब सबै अब यहाँ धोबी खोला करिडोर जम्मै मासिएको छ, मासिएको छ नि त, कुनै खोला काहीँ बाँकी छ त?
एकदमै छैन।
अनि त्यो प्रश्न आयो, त्यो मास्न दिने र त्यहाँ घर बनाउन नक्सा स्वीकृति गर्ने चाहिँ को बालेन शाहलाई चाहिँ यो चाहिँ थाहा छ कि थाहा छैन त? प्रश्न त यो हो नि त। किनभने सबै बिगारेको त नगरपालिकाले हो नि। यस्ता पनि सहर हुन्छन् संसारमा, कुन चाहिँ सहर यस्ता छन् ल भन्नु त? कुनै कोही एउटा योचोटि नगर्दा मैले आदि विश्व त मैले घुमिसकेँ, योचोटि मरुभूमि दुवा चाहिँ मैले घुमेर हेर्देखि सहर भन्न लायकको नमुना त्यहाँ छ। ठुल्ठुला एपार्टमेन्टहरू पनि छन्, ठिक छ, ती एपार्टमेन्टको ठाउँमा छन्, तर जहाँ चाहिँ घर बस्तीहरू छन् ट्याक्क एक नासका छन्। इभन राजाको दरबार पनि त्यहाँको साधारण चाहिँ रहेछ, दुई तले मात्रै होला, त्यो अन्डरग्राउन्ड त होला, अन्डरग्राउन्ड जति पनि गर्न पाइयो, किनभने कतारको आधा सृष्टि चाहिँ अन्डरग्राउन्ड छ भनेर मैले सुने। पार्कहरू जम्मै अन्डरग्राउन्ड, मेट्रो जम्मै अन्डरग्राउन्ड, सारा अन्डरग्राउन्ड। मैले माथि ओभरग्राउन्डमा एकजना पनि मान्छे देखिनँ सडकमा, मेट्रोमा तल जान्छु त मान्छे नै मान्छे मैले देखेँ। त्यसरी व्यवस्था गरेको छ उनीहरूले। अब यहाँ काठमाडौँ लगेर कस्तो कस्तो मैले हिजो पनि बोलेँ, हिल्टन होटल हेरौँ, त्यहाँ मेरियट होटल अलि परतिर हेरौँ, अलि माथि धुम्माराईमा नयाँ होटल उद्घाटन गरे अरे प्रधानमन्त्रीले, त्यो चाहिँ म बाहिर थिएँ, मैले थाहा पाइनँ। अब यस्तो पनि सहर हुन्छ? यो कसले गरे त? यो त नगरपालिकाले गरे हो, ठिक छ, बालेन शाहले गरे भने, तर विरासतमा त यसको जिम्मेवारी त नगरपालिकालाई जान्छ। अनि उनले स्ट्याटस लेखेर के हुन्छ? तर उनले लेखेको स्ट्याटस गलत छैन, त्यो चाहिँ सामूहिक छ, तर स्ट्याटस लेख्ने ठाउँमा उनी छैनन्, स्ट्याटस लेख्ने ठाउँमा त हामी छौँ नि, उनी त गर्ने ठाउँमा छन्, गर्नु पऱ्यो कुछ।
उनले यो पनि त भनेका छन् नि, म माथि बारम्बार हस्तक्षेप हुन्छ भनेर। बागमती प्रदेशका मुख्यमन्त्रीका सचिवलाई नै सचिव नै भेट्न आउँदाखेरि उनले भने नि त प्रदेशको अस्तित्व खोइ, हामी जहिले पनि केन्द्रसँगै टसल गर्नुपर्ने, केन्द्रसँगै कुरा गर्नुपर्ने, बहस गर्नुपर्ने, सानो योजनाका लागि पनि सानो कामका लागि पनि भन्ने प्रदेशको अस्तित्व खोइ भनेर त मुख्यमन्त्रीका सचिवलाई सोध्दैछन् उनी। भनेको अर्थ त हामीमाथि हस्तक्षेप गरियो भनेर पनि उनले प्रश्न भनेका छन्।
होइन, त्यो एकदम सही हो, तर
केही गरेर भएन भने अदालतमा लगेर पनि लट्काएर राखिदिन्छन्, यिनीहरू काम गर्न दिँदैनन्। के भएको यस्तो?
होइन त्यो एकदम सही हो। त्यसकारण म बालेन शाहलाई भन्छु नि, मुख्य सचिवलाई भन्ने होइन, मलाई भन्ने हो, हामी मिलेर काम गरौँ न बालेनजी। मुख्य सचिव कसको मुख्य सचिव अरे?
मुख्यमन्त्रीको
मुख्यमन्त्रीको मुख्य सचिवले गर्ने के सक्छ भने क्लर्कले? म भए ठाउँमा आउनु पऱ्यो, लाइक माइन्डेड बौद्धिकहरू भए ठाउँमा आउनु पऱ्यो, हामी मिलेर यिनीहरूलाई विकल्प दिनु पऱ्यो। मुख्य सचिवको सचिवले के गर्न सक्छ भने त्यसो गर्ने के गर्न सक्छ भने नीति निर्माता हो र ऊ अराएको काम गर्ने होइन।
मुख्यमन्त्रीका सचिव हुन् नि त, सामान्य मान्छे त होइन नि त।
मुख्य सचिव भने नीति निर्णयकर्ताले सबै निदो गर्यो। पुलिसको हवालदारले के गर्छ? ठोक भने ठोक्छ, रोक भने रोक्छ। उसले के गर्न सक्छ? उसले आइजी हो नि मुख्य त आइजीमाथि पनि गृहमन्त्री छ, फेरि के गर्न सक्छ उसले? बिचरा जागिरे हो, जागिर खान्छ, कार्यकाल पुरा गर्छ, दुई पैसा कमाउँछ, कथा अन्त्य हुन्छ, अनि अर्को आउँछ ल जेलमा लगेर हालिदिन्छ। ए होइन, रमेश चन्द्र ठकुरी जेलैमा छ, अर्को कुनै के सिंह भन्यो भने सारा त जेलैमा छन्, को जेल बाहिर छ र भने? अब त्यो त के कुरा भयो, त्यो त जो पनि जान सक्ने भयो। ऊ इच्छाराम तामाङ पनि जेलैमा छ, दीपक मनाङ्गे पनि जेलैमा छ, जो पनि जेलैमा छ। तर यहाँको प्रश्न के आयो भने मन नपरे जतिले जम्मै लगेर जेलमा हालिदिने, मन परेको जति मन्त्री हुने, त्यही हो त कुरा भने नि। हाम्रो लडाइँ यहाँ हो नि त। त्यस कारण बालेन शाहले मुख्यमन्त्रीको सचिवसँग चाहिँ सवाल जवाफको केही पनि अर्थ छैन, एक्लै कसैलाई नभेटेर पनि केही अर्थ छैन, स्ट्याटस लेखेर पनि केही अर्थ, सेन्सेसन आउँछ, परिणाम आउँदैन। अब परिणाम कसरी आउने?
24 घन्टा नबित्दै लाखौँ लाइक आउँछ।
त्यसबाट के परिणाम आउँछ त? ल लाइक आयो, के परिणाम आयो त? त्यतिले मानेन। रवि लामिछाने कार्यकर्ता त वकिललाई कुट्नसम्म गए, के परिणाम आयो त? त्यसो भने भोलि चितवनको केस डिसमिस हुन्छ त, अन्तत रवि लामिछाने जेल जाँदैन नि त, कुटेर।
खै त्यही भन्दैछन्, उत्सव मनाउँछन् उनीहरू।
अब त्यसबाट हुन्छ त, फेरि अर्को लगिदिइहाल्छ।
1 करोड 25 लाख चुना लगाइसक्यो,
त्यस्ता जाबा पैसाको त कुरै नगर्ने, यिनीहरूसँग अरबौँ छ, त्यो चुनाको कुरा नगरौँ न। मुख्य कुरा चाहिँ के भयो त भनेको नि। ल रवि लामिछानेकै कुरा गर्दाखेरि भयो के,
बाघ खोरबाट बाहिर निक्लियो।
भयो के त? बाघबाट खोरबाट बाहिर निस्क्यो, एउटा स्याल खान्छ। ल दिनेश त्रिपाठीलाई स्यालै मानिदिउँ अहिले, अनि अरू स्याल कहाँ गयो त फेरि? समाधान होइन नि त्यो। कुटपिटबाट पनि समस्या समाधान हुन्छ। कानुन व्यवसायलाई पनि कुटपिट गर्ने, चिकित्सकहरूलाई कुटपिट गर्ने, भिसीलाई कालो मोसो लगाउने, यी सिकाएको सबै यिनीहरूले हो नि त। यिनीहरूकै मध्ये कोही कार्यकर्ता होला, त्यो अर्को त त्यो हुनै सक्दैन नि त्यहाँ, त्यो गर्ने त अर्को हुनै सक्दैन।
टियुमा ताला लाउने पनि यिनीका कार्यकर्ता हुन्।
यिनै हुन्, यिनै तिनै मान्छे हुन् जो यहाँ खान पाएनन् त्यहाँ गएका हुन्। कुरा यति हो त भने यहाँबाट त परिवर्तन त हुँदैन नि। बेसिक कुरामा नै हामी चेन्ज हुनु पर्यो, अनि मात्रै परिवर्तनको सम्भावना हुन्छ। यहाँबाट के परिवर्तन हुन्छ? भोला भाड्का यता नपाएकाहरू उता गएका, उता नपाएका यता आएका हुन्छन्, त्यसबाट समाधान हुँदैन। त्यसकारण बालेन शाहहरूलाई मेरो भने, इभन हर्क साम्पाङहरूसँग पनि हाम्रो कुरा के थियो भने, तपाईँहरूले भ्रम खडा गरेर होस्, जनताको निराशाको कारणले होस्, एउटा फोरम पाउनुभयो त त्यो फोरमलाई सही रूपमा प्रयोग गर्नुहोस् न। जथाभावी बोलेर, जथाभावी लेखेर, जथाभावी गरेर हुन्छ र? केही पनि हुँदैन। बेकारमा 4 वर्ष जान्छ। अहिले माओवादीकै भनौँ, बेकारमा कसैको ज्यान गयो, कसैका अङ्ग गए, कसैको इज्जत गयो, परिणाम के भयो त? 55 डिग्रीमा गएर बेल्चा हान्नु पर्यो। हाम्रो यो नेपाली छोराहरूले बेल्चा, कसले बेल्चा हान्छ भन्ने कुरा हामीलाई थाहा छ, थाहा छैन र? मैले बेल्चा हानेको हो र जिन्दगीमा? तर म बेरोजगार गएँ भने, भएँ भने जानु त मैले त्यहीँ पर्छ, अरू मेरो हातमा केही पनि सिप छैन, त्यहाँ पनि त गएर मैले बेल्चै त हान्नुपर्छ। हान्न सकिन्छ बेल्चा त्यहाँ? 55 डिग्री भनेको कति हो? यहाँ 31 भयो भने किया गर्मी भनेर पसिना काट्छन्। 55 डिग्री अनि बालुवामा गएर चाहिँ बेल्चा हान्नु पर्यो भने त्यसको हालत के होला ल भन्नु त? अधिकांशको किडनी बिग्रिँदैछ भन्दैछन्। चिसो पानी खाएर हुर्किएको छोरो 55 डिग्रीमा बेल्चा चलाउँदैछ, दुई पैसा ल्याउला तर उसको किडनी त रहँदैन, परिवार पनि रहँदैन, ल त्यसैमा खर्च गर्छ सक्यो, पारिवारिक विचलन हुन्छ, घरबार बिग्रिन्छ, अनि के हुन्छ त त्यसबाट?
ल्याएको पैसा त्यसैमा खर्च, फेरि उपलब्धि केही पनि छैन।
त्यसकारण तात्विक हामीलाई चाहिँ हेरफेर छ। हामीलाई भनेको हाम्रै देशमा चाहिँ रोजगारीको ग्यारेन्टी हुनु पर्यो, शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो। साह्रो गाह्रो पर्दाखेरि राज्य भनेको यिनीहरूको बपौती हो र यिनका लागि मात्रै हो र यहाँ देखियो त्यस्तै देश माग्ने छ, त्यो 5 करोडको गाडी चढेर हिँड्छ, के अर्थ छ ल भन्नु त? ल्यायो लोकतन्त्र उसले मानियो। केपी ओली पनि 14 वर्ष जेल बसे अनि उनी अहिले प्रधानमन्त्री छन्, त्यो पनि मैले माने। तर के पायो त भन्नु, यही दिनका लागि उनी 14 वर्ष जेल बसेका हुन्छ? Is he sure? त्यही हो कुरो।
त्यही देखियो लेखराज भट्टको एउटा गोप्य भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल छ। कतिपयले पुरानो भिडियो हो पनि भनिरहेछन्। सकिन हो म एमालेमा मैले भनेर भन्ने खालका भिडियो छ। ओलीलाई म ओलीसँग भिड्न सक्दिनँ, ओलीले हामीलाई गन्दै गन्दैनन् भन्ने खालको कुरा उनी गर्छन्। भिड्न सक्ने अवस्थामै छैनौँ भनेर
अब यहाँ अहिले सबभन्दा खराबी के भयो भने जम्मै कुरालाई भाइरल बनाइदिने, व्यक्तिगत कुरालाई पनि भाइरल गर्न बनाइदिने। मेरा पनि असल मित्र हुन् लेखराज भट्ट चाहिँ, र मित्रता गर्न लायकका मित्र हुन् लेखराज भट्ट। अब उनले यसो इन्फर्मल त्यति कुरा भने होला कतै, अनि त्यसलाई नै भाइरल बनाइदिने। त्यसो भए कोहीसँग बोल्नु भएन, कोहीसँग भेट्नु भएन, कसैलाई छुनु भएन,
विश्वास गरेर गोप्य भेटघाट गरेको, अब उसले फोन हल्ला हल्ला खिचेर
अनि भिडियो बनाइदिने, अनि त्यस्तो हुन्छ। म चिन्दिनँ, म आफू पनि चिन्छु, सङ्गत गर्न लायकको 10 जना मान्छे नेपालमा छन् भने त्यसमा एउटा लेखराज भट्ट हो। एउटा कुरामा चाहिँ मलाई अनौठो छ, किन उनले माओवादीबाट बाङ्गिनु पर्ने, त्यसको चाहिँ अर्थ थिएन। बाङ्गेर पनि कहाँ पुग्यो भने ओली जस्तो बैठामा पुगे। सकिनँ मैले ओलीसँग उनले भन्यो भने त्यो स्वाभाविक हो, किन ओलीसँग सकिँदैन? टोपबहादुर जेलैमा छन्,
उनले भनेका छन् टोपबहादुरजी जेलमा हुनुहुन्छ भनेर।
अनि त भनेपछि सकिँदैन, त्यो कुरा क्लियर हो। त्यसो भने त बोल्नै भएन, तौलेरै बोल्नु पर्यो, कसैलाई छुनै भएन, तौलेर छुनु पर्यो। आजभोलि हक गर्ने चलन छ, अँगालो हाल्ने चलन छ, गाला जोड्ने चलन छ। मलाई यसले बलात्कार गर्यो भने बलात्कार हुन्छ? तर यही छ अभ्यास त। त्यसो गरेरै महरालाई सिध्याइदिए। सहमतिमा मान्छेले अनेक किसिमका सम्बन्धहरू पनि गरेका हुन्छन्, अनि जब असहमति हुन्छ अनि मिटु, तर यही कुरा अभ्यासमा छ। त यो कस्तो हो मैले भनिदिएको, यसले कस्तो समाज बन्छ त? मैले उठाइदिन खोजेको कुरा चाहिँ यो हो। अब क्लासिकल कुरा, परम्परागत कुरा, आफूले लागेका मनोगत कुराहरू त भन्न सकिन्छ, त्यसबाट समाधान आउँदैन नि।
मनोगत कुरा भन्नुभयो डाक्टर साहबले। नेपाली राजनीतिमा पनि एउटा विषयले चर्चा पाएको छ, त्यो मनोगत नै हो कि के हो भन्ने डाक्टर साहबले समीक्षा गरिदिनु पर्ने हो। काङ्ग्रेसका डाक्टर शेखर कोइराला बेलायत गए, त्यहाँ सम्बोधन गर्ने कुरा पनि भयो। उनले विभिन्न अभिव्यक्तिहरू, बेलायत र नेपालका सम्बन्धका कुराहरू, सन्धिका कुराहरू पनि गरे। अब उनी बेलायतबाट फर्किए लगत्तै सक्रिय हुँदैछन्। उनको त्यो सक्रियता परिणाममुखी हुन्छ। यो काङ्ग्रेस एमालेको गठबन्धन फुट्छ। काङ्ग्रेसको संसदीय दलको नेता शेखर कोइराला बन्ने माहौल बनिसकेको छ र उनी संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने लाइनमा छन् भन्ने खालको बहस एकातिर सुरु भएको छ भने, एकातिर यो चर्चा छ भने, अर्कोतिर आजै मात्रै पार्टी सभापति शेरबहादुर देउवाले आफ्ना मन्त्रीहरूलाई, काङ्ग्रेसका तर्फबाटका मन्त्रीहरूलाई, झन्डावाल गाडीहरू यति बेला बुढा नीलकण्ठमा छन्, उनीहरूलाई डाकेर सायद सम्झाइ बुझाइ गर्न खोज्दै हुनुहुन्छ कि त्यहाँभित्र के छलफल हुँदैछ त्यो भन्ने विस्तृत जानकारी आएको छैन। उहाँले हिजो पनि पार्टीका अलि शीर्ष नेताहरूसँग भेटघाट र कुराकानी पनि गर्नुभयो। आज मन्त्रीहरूलाई डाक्टर साहबले के देख्नुहुन्छ, यसको परिणाम केही आउँछ?
होइन, त्यो त अब खानेकुरा खाइन्छ अनि फालिन्छ, त्यसलाई नै परिणाम मान्ने हो भने त आउँछ, तर त्यो त परिणाम होइन नि त। अब शेखर कोइराला मानिलिउँ, तपाईँले भनेको सबै कुरा हुन्छन्, त्यो नै आजको प्रश्न हो त। के हुन्छ त त्यसबाट? त्यसपछि शेरबहादुर के सुतेर बस्छन् त?
होइन, एकजना प्रधानमन्त्रीको नाम त पक्कै थपिन्छ नि त।
होइन, मलाई त्यो चाहिएन, त्यसबाट हुन्छ के त भने नि। त्यो त भइआयो देशमा, 31 वर्षमा 14 प्रधानमन्त्री भए, 28वटा सरकार भए, भयो के त भने नि। यस्तो कुरामा अल्मलिनु हुन्न के बाबु, यिनीहरूको गोटी अब बनेर काम छैन। के हुन्छ त यसबाट? मैले अघि पनि भनेको ट्रली चल्छ त, उद्योग खुल्छ त?
खोल्दैनन्, खुल्छ त भन्दा नि
अनि त्यसो भने कोही एउटा कसैको जस्तो शेखर हुन्छन्, आफ्ना वरिपरिका चट्टाबट्टालाई कसैलाई राजनीतिक सल्लाहकार बनाउँछन्, कसैलाई यो योजना आयोगमा लैजान्छन्, कसैलाई राजदूत बनाउँछन्, कसैलाई के गर्छन्। नेपालको छवि चाहिँ यसबाट हुन्छ के त? ल लोक मान्नु शेखर भए होइन, शेखर भए भनेपछि के हुने हो त भन्दाखेरि संसारभरिका राजदूतहरू सबभन्दा पहिलो निर्णय नै उनीहरू त्यो गर्छन्। प्रदेश प्रमुखहरू फिर्ता ल्याउँछन्, सचिवहरू अदला बदली हुन्छ। अनि हामीलाई चाहिँ के हुन्छ त त्यसबाट? ल
होइन, सबै मिलेर सर्वसहमतिको सरकार बनाउने रे, त्यसको भूमिका चाहिँ शेखरले निर्वाह गर्नेहरू, प्रचण्डहरू तयार छन् रे, माधव नेपालहरू सबै तयार छन् रे, विपक्षीहरू पनि।
मुख्य कुरा शेरबहादुर र एमाले
त्यसैले निर्णायक बनेका हुन् रवि लामिछानेको रासपा।
माने मैले, ठिक छ त्यति भयो ल होइन। मैले पहिल्यै भनेको छु काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ भनेर, किनभने यो सत्ताको लडाइँ हो, विचारको लडाइँ होइन। जब कुनै लडाइँ विचारको होइन स्वार्थको हो भनेपछि परिणाम के हुन्छ त? त्यहाँ त द्वन्द्व मात्रै हुन्छ। त्यसकारण यसबाट आउने परिणाम यिनीहरूले भने जस्तो भयो। शेखरले त विगत 2 वर्ष हेर्ने भने उनले यो मात्रै गरेका छ। प्रदेशमा यस्ता हरकत उनले बारम्बार गरेका छन्, प्रदेशका सरकारहरूको अदला बदली भएको छ, केन्द्रमा आएपछि उनीहरूले हात उठाएका छन्, सबै कुरा भएको छ। त्यसकारण यसबाट त केही त्यस कुनै परिणामदायी कुरा नै यो हुन जाँदैन। ल त्यो उनले ल मान्यो त्यो गरे उनले 80% भन्दा बढी होल्ड चाहिँ काङ्ग्रेसभित्र देउपाको छ।
त्यसमाथि गगन र देउवा मिलेका छन् भनेर भनिएको छ।
अब त्यो कुरा के हो, अब त्यो पनि कुरा छ, अब त्यो कुरा के हो हेर्न बाँकी नै छ। किनभने नेपाली नेताहरूलाई भर गर्न सकिँदैन, सोसियल मिडियालाई पनि भर गर्न सकिँदैन। त्यही अध्यादेशकै कुरा थियो, राष्ट्रपतिले एउटा अध्यादेश रोके भनेर यहाँ बवन्डर गरे हो कि भनेर मान्छे बकेर पनि हिँडे, 24 घन्टा नहुँदै फेरि त्यो अध्यादेश पनि आइपुग्यो। यस्तो छ यहाँको काम गर्ने शैली। त्यसकारण सहमतिको पहिलो त राष्ट्रिय सहमति सरकारको व्यवस्थै संविधानमा भए जस्तो मलाई लाग्दैन। पहिलो कुरा त धारा 1, 2, 3 गर्दै जाने कुरा छ त्यहाँ होइन। पहिलो कुरा त संविधान त पनि यस्तो सम्भव छैन। भइहाल्यो भने पनि ल ठिक छ, यी जम्मै बचे कुचेका एक ठाउँमा आए, शेखरले एकमुठी काङ्ग्रेस त्यहाँ जोडे र एउटा सरकार बन्यो प्राविधिक रूपमा भने पनि शेरबहादुर एमाले त अलग्गै रहन्छन् होला, फेरि एमाले त फुट्दैन होला। हुन त यिनीहरूको भर हुँदैन, किनभने सत्ताका लागि लड्ने मान्छेको केही ठेगान हुँदैन। तैपनि एक टुक्रो त बाहिरिसकेको हुनाले अहिले हामी अनुमान गरौँ कि एमाले फुट्दैन होला भनेपछि त एउटा साइजेबल फोर्स त अहिलेको सत्ता घटकसँगै रहन्छ त। अनि त्यस बिचमा शेखरले एउटा विकल्प खडा गर्यो भने त्यसको के परिणाम आउँछ त भने नि त्यति ननसेन्स होइन। शेखर राजनीतिक रूपमा परिपक्व छैनन् भन्ने कुरा म मान्छु, तर त्यति मूर्ख होलान् भनेर म ठान्दिनँ। के हुन्छ त्यसबाट? कसरी उनले क्याबिनेट बनाउँछन्? ल प्रचण्डलाई नै प्रधानमन्त्री बनाए अथवा प्रचण्डको समर्थनमा उनले प्रधानमन्त्री बनाए भने सिङ्गो काङ्ग्रेस उनको पछाडि लाग्छ त?
यो बेकारको कुरा होइन।
लाग्ला नि प्रधानमन्त्री भनेपछि त
लागेन मन्त्री हुन पाउनेहरू त देखिरहेछौँ नि अहिले हामी। जस्तो अहिले के भन्छन् भने एनपी साउथ भयो, त्यो अर्को पूर्णबहादुर खड्का भयो, अर्को भयो, अर्को भयो, जो चाहिँ हुँदा हुँदा शेरबहादुर स्वास्नी पनि शेखरतिर भनेको म सुन्दै थिएँ। यसको के अर्थ हुन्छ बाबु? यो त सत्ताको लागि जे पनि गर्ने मान्छे हुन् यिनीहरू। यो त हुन्छ, तर यसबाट पाइन्छ के त? मैले भनेको हामीलाई चाहियो के त? युवाहरूलाई रोजगारी चाहियो, रोग व्याधिलाई उपचार चाहियो, होइन? अब वृद्धहरूलाई सुरक्षा भत्ता चाहियो, हामीलाई चाहिँ सुशासन र समृद्धि चाहियो, स्वचालित हाम्रा फाइलहरू मुभ हुनु पऱ्यो। एउटा पासपोर्ट लिनु पऱ्यो, एउटा नागरिकता लिनु पऱ्यो भनेदेखि हस्पिटलको अपरेसन गराउनु पऱ्यो भने सोर्स चाहिन्छ भन्छन् यहाँ। अनि लोकतन्त्र त छ, ओडे पनि लोकतन्त्र, ओछ्याए पनि लोकतन्त्र, तर जीवनमा त त्यो भएन नि त। भनौँ न लोकतन्त्र भाइले नै मलाई भन्दै हुन्छ, लोकतन्त्र आएपछि यी यी कुरा मैले पाएको छु भनेर भाइले नै मलाई भन्दै हुन्छ। मेरो कुरा म भनिदिन सक्छु। मैले युनिभर्सिटीमा 30 वर्ष पढाएँ, एउटा सेमिनारसम्म उनीहरूले मलाई मौका दिएनन्। एउटै मेरो त्रुटि थियो, म कुनै पनि पार्टीमा थिइनँ। त्यसो भने पार्टी विहीनले चाहिँ टाउकै उठाउनु नपाउने हो त लोकतन्त्र भनेको।
यहाँ यस्तै छ।
त्यस कारण यहाँ यस्तै छ र यस्तै अर्को आउने कुरालाई मैले महत्त्व दिन्न। यहाँ मौलिक परिवर्तन चाहियो, त्यसको लागि विकल्पमा जानुपर्छ, लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्छ। बाँकी सबै रोदन हुन्छ, रोएर दुनियाँ बदलिँदैन, न भाषणले चिउरा भिज्छ। त्यहाँ त दही नै हाल्नुपर्छ र चाहिँ शक्ति नै निर्माण गर्नुपर्छ, अनि मात्रै परिवर्तन सम्भव हुन्छ।
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। डाक्टर साहबले बताइदिनु पर्ने भयो, अक्सर मैले सोधिरहने प्रश्न, सहकारी प्रकरण एकातिर छ, सरकारको रवैया एकातिर छ, सत्ता त नेपालको परम्परा नै हो, बनेको अर्को दिनदेखि ढल्छ भन्न सुरु गर्ने, अर्कोले बनाउँछ भनेर भन्न सुरु गर्ने, भएन भनेर कर्मचारी र राज्यकै द्वन्द्व छ, कुलमान र ऊर्जा मन्त्रीकै हेर्दाखेरि पनि हुन्छ। यो भइरहेछ के र यसको समस्याको समाधान गर्ने कसरी डाक्टर साहब, निष्कर्ष स्वरूप बताइदिनु पर्ने।
होइन, यो त कुरा प्रष्टै छ नि त। यो भनेको स्वार्थको द्वन्द्व हो। यो राजनीतिक नियुक्तिहरूलाई राजनीतिक रूपले उनीहरूले फोरफार गरेका हुन्छन्। राजदूत पद त किनबेचमा छ भनेदेखि अब विद्युत प्राधिकरणको त अरबौँ खरबौँको खेल हुने ठाउँ हो। त्यो कमिसन खुरुखुरु अर्काले खाएको संस्थापन पक्षलाई स्वीकार्य हुँदैन, सही छैन, पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ अनिश्चित व्यक्ति हुन् कुलमान। केपी ओलीले त्यहाँ शाक्य भन्नेलाई पहिल्यै एमडी बनाइसकेका थिए र यिनीहरूले चाहिँ शाक्यलाई त्यहाँबाट पन्छिन बाध्य बनाएका हुन् नि त।
बनाएकै हो।
अनि जब शाक्यलाई पन्छाउन बाध्य विवश बनाइयो भने कुलमानले मात्रै त्यहाँ जागिर खाइरहने भन्ने सम्भावनै थिएन। त्यस कारण मैले सुरुमै भनेको थिएँ, तिमीले सबभन्दा राम्रो त्यहाँबाट पन्छिनुहुन्छ, नत्र तिमीलाई भुतलेर त्यहाँबाट हुत्याइकन छोड्छन्।
उनी त कहाँ मलाई सजाए, म बस्ने हो बस्ने हो भन्दैछन्।
अर्को पनि त बस्ने हो बस्ने हो थियो नि त, बस्न पाए त कसरी हटाइयो त अर्कोलाई? यो त्यसको
सरकारले त मलाई पुरस्कार दिनुपर्ने, यसरी अपमान गर्ने होइन भनेर भन्दै
अर्को लाइन त भनेको उनलाई पुरस्कार दिनुपर्ने मैले माने, तर अर्कोलाई निकालेको
उसको मानहानि चाहिँ कसले बेहोर्ने?
तुस उसँग भएको हुनाले मान त जागिरेको के हुन्छ र बाबु? मन्त्रीलाई त बेआब्रु डाँडा कटाइदिन्छन्, भीमरावलाई त पार्टी निष्कासन गराइदियो भने चाहिँ के अपराध हो र? भीमरावलको पार्टी नै निकाल्नुपर्ने? कारबाही गरोस् ठिकै छ, निलम्बनमा राखोस् त्यो पनि ठिकै छ, तर त्यो हदमा हुन्छ र उनको पनि त 50 वर्षको लगानी हो नि त। त्यो हुँदा एकजनाले भीमरावलाई के गरेको भनिदिएन भने यस्तो देशमा पनि कसैको कल्याण हुन्छ? एउटा मैले बोलेर भीमरावलको जागिर रहने हो र म एउटाले बोलेर कुलमानको जागिर बस्ने हो र? त्यस कारण मलाई पहिल्यै थाहा थियो यही कुरा हुन्छ भनेर। त्यस कारण तिमीले त्यहाँबाट छुट्टी लिनु सबभन्दा राम्रो। तर उनले अड्डी कसे, त्यसमा उनको कुरा हो, त्यसमा मलाई केही पनि भन्नु छैन। निकाल्छ यो सरकारले, निकालेरले छोड्छ। पृथ्वी प्रलय भयो भने मात्रै, नत्र निकालेरले छोड्छ। विषय अदालतमा जान्छ, अदालतले पनि पुनर्स्थापित गरिदिन्छ, त्यो पनि म ग्यारेन्टी गरिदिन्छु। तर यो चक्कर काट्दा काट्दै उनको जागिर जान्छ, भदौमा त उनको जागिर गइहाल्छ। अनि उनले गर्ने के त त्यहाँ भनेको? हाम्रो तलब भत्ता खाएर, हाम्रो तलब सुविधा खाएर हाम्रो कर्मचारी यस्तोमा अल्मलिने हो भनेदेखि यसले नेपाल राष्ट्रलाई के दियो त भनेको। त्यस कारण मलाई चाहिँ परिणाम चाहियो, परिवर्तन चाहियो। यसबाट यो देशले के पायो त? किन यो काम त्यहाँ मात्रै गर्दैनन्, यो काम सदनमा पनि गर्छन्। सबै काम त अध्यादेशबाट गर्छन्। सबै काम अध्यादेशबाट गर्ने भने सदन किन चाहियो त फेरि? त्यति महँगा सांसदहरू किन चाहियो?
तलब खान।
अब यता राष्ट्रिय सभा छ, चुनाव हारेका लठुवाहरूलाई लगेर त्यहाँ राख्ने हो भनेदेखि चुनावमा जानुको के अर्थ भयो? त जनता भनेको भेडो होस्, तैँले चाहिँ चुनाव दिए पनि नदिए पनि म मेरो ल्याकतबाट प्रधानमन्त्री भइहाल्छु भन्ने हो भनेदेखि जनतालाई साह्रोमा भन्नुको के अर्थ भयो त? माकुनेलाई दुई ठाउँबाट हराइयो, यी सबै प्रचण्डको काम हो नि त। बोकेर ल्याए माथि, मेरो दलाली गर्ला भन्ने थियो, उनी त प्रधानमन्त्रीको बाटोमा लागे। यो त कोनी के वृक्ष भनेको त विष वृक्ष, कल्प वृक्ष भनेको त विष वृक्ष पनि थियो भन्दै आफ्नो भक्ति गर्यो भने कल्प वृक्ष भइन्छ, आफ्नो भक्ति गरेन भनेदेखि त्यो विष वृक्ष भए त्यस्तो देश हो यो। त्यसपछिको उठापटक हामी देखिरहेछौँ। यस्तो कुराको पछाडि लागेर जनतालाई के सूचना दिइन्छ त? मैले भनेको अब हामीले सूचना पनि जनतालाई चाहिने दिनु पर्यो, हामीले त्यो सृजनशील सूचना प्रवाहित हुनु पर्यो भन्नेमा म बोल्दैछु कि यस्तो त बोलिरह्यो नि त, कति बोलियो कति बोलियो, फल्लो हुन्छ तिल्लो हुन्छ, लोकतन्त्रले जनयुद्ध लडिन्छ, शहीद मान क्रान्ति हाम्रो गौरवमय पार्टी सबै त भनियो, तर जनता त गौरवशाली हुन सकेन त। जनता त 55 डिग्रीमा गएर त बेल्चा हान्नुपर्ने भयो। म योचोटि सबै त्यहाँ चाहिँ नेपाली मजदुरहरू भए ठाउँमा ठुल्ठुला एपार्टमेन्ट बनाए हुँदा ठुल्ठुलो व्यवसाय पनि गरेर बसेका हुँदो रहेछन्। कति नेपाली महिनाको 3 करोडसम्म पनि भेला गर्छन् भन्ने मैले सुने, व्यवसाय इत्यादि गरेर जागिर सागिर खानेले पनि 5-7 लाखसम्म हामीलाई चाहिँ निम्न स्तरको काम गर्ने भनेर हेप्छन् डाक्टर साहब, त्यो आवाज पनि उठाइदिनु पर्यो समेत पनि भन्दै थिए। तर मैले चाहिँ स्थलगत एउटा मजदुरहरूसँग त्यहाँ भेटघाट यस्तो पनि गरेँ, उनीहरूको कलिलो ओठ, उनीहरूको मुहारले भनिरहेको कुरा, उनीहरूको नजरमा देखा परेको चाहिँ असुरक्षा, त्यो सब पनि त मैले देखेर आएँ। त्यो यिनीले गर्दा भएको हो नि त। जहाँ एउटा माटो छैन, जहाँ एउटा पानी छैन, जहाँ एउटा रुख छैन, त्यहाँ हरियाली छ, त्यहाँ फुल फुलेको छ। अनि जहाँ खाएको एउटा काँक्राको बिया भुइँमा फालिदिए पनि थपकन काँक्रो भएर फल्छ। खाएको आँप जहाँ फाल्यो त्यहाँ त्यहीँबाट आँपको बिरुवा भएर उम्रिन्छ। जुनसुकै पानी खाए पनि ट्रिटमेन्ट गर्नु पर्दैन। अनि त्यहाँ चाहिँ भारतबाट ल्याएको पानी पिएर हामीले चाहिँ जीविकोपार्जन गर्नुपर्ने, 15 दिनको एक दिन नुहाउनु पर्ने, अनि हामीले चाहिँ पवित्र बागमती भन्ने लगेर चाहिँ ढल मिसाइदिने। अनि त्यस्ताको मन्त्री म हुँ भन्ने र म चाहिँ बागमती सफाइ गर्न हिँड्दैछु भनेर बुट लाएर चाहिँ देशको मुख्य सचिव हिँड्ने, अनि भाइहरू मुख्य सचिव सचिवसँग चाहिँ बालेन शाहले यसो भनेछन् नि भनेर चाहिँ कथा बुन्ने, त्यो पुरानो कथा हो। अब त्यसरी हुँदैन, अब नयाँ चाहिन्छ। यसलाई हामीले तोड्नुपर्छ। यिनीहरू नै सबै समस्याका जड हुन्। त्यही बालुवाटारको त्यो मुख्य सचिव भन्ने फटालाई त्यो बालुवाटार त्यो परिसर प्रधानमन्त्री निवास हो भन्ने थाहा थिएन। अनि अब व्यवस्थापन अहिले चाहिँ पछि चाहिँ निर्णय के अरे भने अदालतको फैसला चाहिँ के अरे भनेदेखि मुख्य व्यवस्थापक चाहिँ
कर्मचारी,
मिनबहादुर गुरुङ मुख्य व्यवस्थापक यो हो।
योजनाकार।
प्रधानमन्त्रीले दिनु भन्ने तोकलाई कृष्णप्रसाद भट्टराईले सारा कर्मचारीले प्रपञ्च गरेर टिप्पणी उठाएर फलानु गरेर अब पछि त के गरे, एउटा क्लर्क रहेछ केटो शाखा अधिकृत रहेछ, टिप्पणी उठाएर छ त्यसले। सञ्चार सचिव त एयरपोर्टमा पुगिहाल्दा कठालामा समातिदिन्छन्, झट फटायो तिमीहरू यस्तो गर्छौ भनेपछि बल्ल बल्ल बाल बाल त्यो मान्छे त्यहाँबाट त्यस्तै हुन्छ। चित्त नबुझी ल ठोसिदिइहाल्ने मान्छेलाई गराउने पहिला टिप्पणी उठा भन्ने, उसको काम त टिप्पणी उठा, टिप्पणी उठाउने, यस्तो ले भन्छ टिप्पणी माथिबाट, श्रीमान यस्तो देखियो उस्तो देखियो, धारा देख्छ, के के गर्छ के गर्छ, माथि जान्छ। तलबाट यस्तो आए तापनि यस्तो गर्नुपर्ने हजुर भन्छ, अर्को गर्छ, मुख्य सचिवले सदर गरिदिइहाल्छ। अनि पर्ने बेला मिनबहादुर। त्यस कारणले यसरी हुँदैन। अब मान्छेको चरित्र हत्या गर्ने, मान्छेहरूलाई सिद्ध्याउने, राज्य विरुद्ध चाहिँ यस्ता किसिमका हरकतहरू गर्ने, कोही पनि कारबाहीमा नआउने, त्यसरी हुँदैन। हामीले विधिको शासनमा जानै पर्छ, योग्यता र विज्ञतालाई मान्नै पर्छ। हामीले राइट म्यान राइट प्लेस हुनैपर्छ, रिवार्ड र पनिसमेन्टको व्यवस्था हुनैपर्छ। अब तिमीले भन्नुहुन्छ भन्ने हो भने 55 डिग्रीमा जाउँ तब म के गर्न सक्छु, तर यो बाटो चाहिँ 55 डिग्रीमा पुग्छ। यो नेपाल र नेपालीको भाग्य र भविष्यको पक्षमा छैन। यसको लागि हामीले नेतृत्व फेर्नै पर्छ। स्ट्याटस लेखेर हुँदैन, स्ट्याटसभन्दा कडा त बोली बच्चन उहाँबाट हर्क साम्पाङ गर्छन्, भयो फेरि चुनाव जित्लान् हुन्छ त। धरानै बस्न लाग्यो रहन नरहले जस्तो लाग्छ मलाई, तालिबान स्टेट जस्तो लाग्छ मलाई। त्यो हो र नेपाली जनताले खोजेको। मेरो लडाइँ यहाँ हो। कसलाई चित्त बुझ्छ, कसलाई चित्त बुझ्दैन, कसलाई रिस उठ्छ, को दिनेश त्रिपाठी कुट्न जान्छ, दिनेश त्रिपाठीलाई कुट्ने, दिनेश त्रिपाठीलाई कुट्नेले त मलाई पनि कुट्ने भयो भोलि, किन उसले मन परेको गुणगान त म पनि गाउन सक्दिनँ। म त राम्रो कुरा ठिकै छ बाबु भनिदिन्छु, नराम्रो कुरा भएन भनिदिन्छु। त्यहाँबाट त्यसो भने उसलाई भएन भन्ने बित्तिकै अनि हानिहाल्ने उसलाई चाहिँ उद्दण्ड राज्य हो यो। मण्डले राज्य भयो भनेर मण्डलले डाँडा कटाएर ल्याएको व्यवस्थामा पनि फेरि मण्डले शैली।
त्यसो भने त अघि मैले भने राजतन्त्र भएन भने सारा गरेर राजतन्त्र हटाइयो, अनि राजतन्त्रकै उहाँ गएर चाहिँ 55 डिग्रीमा डल्ला ठोक्नु पर्यो भने राजतन्त्र हटाएको के अर्थ भयो त? बरु यहाँको राजतन्त्रले त ट्रली दिएको थियो, हेटौँडा कागज दिएको थियो, हेटौँडा कपडा दिएको थियो, हेटौँडा सिमेन्ट दिएको थियो, हिमाल सिमेन्ट दिएको थियो, गोरखाली रबर डङ डङ बन्द गर्ने, अनि गएर फेरि हजुर गर्ने त्यहाँ, अनि यो लोकतन्त्र भनिदिनु पर्ने। मैले त्यस्तो म भन्नुला कहिले हुँदैन, म त्यति बेकुफ छैन।
हस् डाक्टर साहब, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।